सो योभन्दा अगाडिको पार्ट्समा त हामीले एनामोलस एक्सपान्सन अफ वाटर भयो र रिलेसन अफ डेन्सिटी र भोल्युम 4 डिग्री सेल्सियस र 0 डिग्री सेल्सियसदेखि हेऱ्यौँ। सो सेकेन्ड पार्ट्समा अब गिभ रिजनिङ क्वेसनहरू हेर्छौँ, यानि consequences of the anomalous expansion of water, जसमा फर्स्ट क्वेसन के हेर्छौँ हामीले, होइन ग्लास कम्प्लिटली, एउटा ग्लास छ अरे हो, यो ग्लासमा कम्प्लिटली रूपमा पानी भरेको छ एट 4 डिग्री सेल्सियस। कति डिग्री सेल्सियसको पानी रे? 4 डिग्री सेल्सियसको पानी भरेको छ भने when it is heated or cooled, त्यो ग्लासमा पानी भएको पानीलाई एकदम हिट गर्यो भने अथवा कुल गर्यो भने, कुल भनेको चिसो बनायो भने अथवा तताइयो भने के हुन्छ त? वाटर आउटफ्लो भनेको यहाँबाट पानी बाहिर पोख्छ रे, पक्कै पोख्छ, केही न केही मात्रामा पानी पोख्छ। किन पोख्छ? From the glass. What is the reason behind in? We know that the due to the anomalous expansion of water, वाटरको anomalous एक्सपान्सनले गर्दा के हुन्छ भन्दाखेरि एट 4 डिग्री सेल्सियसमा, कति डिग्री सेल्सियसमा रे? 4 डिग्री सेल्सियसमा भोल्युम is maximum. Volume के हुन्छ त? म्याक्सिमम हुन्छ, पुरै हाई हुन्छ। भोल्युम is maximum. 4 degree सेल्सियसको वाटरमा जहिले पनि भोल्युम के हुन्छ त? हाई हुन्छ है, 4 डिग्री सेल्सियसमा, ए सरी डेन्सिटी है, डेन्सिटी पो हाई हुन्छ। Density is maximum but volume के भयो त? Volume is minimum. Volume 4 degree सेल्सियसमा पुरै कम हुन्छ, किनभने भोल्युम र डेन्सिटीको रिलेसन पुरै के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल छ। भोल्युम मिनिमम छ। अब यहाँबाट जब 4 डिग्री सेल्सियसको वाटरलाई तपाईँले 5 डिग्री सेल्सियसतिर लाग्नुहोस्, 6 डिग्री सेल्सियसतिर लग्नुहोस्, अथवा -2-3 डिग्री सेल्सियसतिर लग्नुहोस्, अथवा 2 डिग्री सेल्सियसतिर घटाएर चिसो यो त कुलिङ गर्नुहोस् अथवा हिट गर्नुहोस्, हिट गरेर टेम्परेचर बढ्न आउँछ। दुइटै गरेमा के हुन्छ त? यसको भोल्युम के हुन्छ त? यता गरे पनि इन्क्रिज हुन्छ, यता गरे पनि के हुन्छ त? हिट गरे पनि इन्क्रिज भयो, कुल गरे पनि के हुन्छ त? भोल्युम is इन्क्रिजै हुन्छ दुइटै कन्डिसनमा। Because at 4 degree सेल्सियसमा the volume of water is minimum and when it is heated or cool at upward or in less temperature it gets expand. भनेको यसको भोल्युम के हुन्छ त? Volume is increased and that's why it's flow out, the water is flow out from the glass. किनभने जब तताउनुस् अथवा चिसो गर्नुस् the volume is start increasing and that's why the water from the glass is outflow. Water from the glass के हुन्छ त? आउटफ्लो हुन्छ, यानि पोख्छ है। सो अर्को क्वेसन हेरौँ है। अब हेरौँ है, क्वेसन के छ भन्दाखेरि water pipe burst in winter भनेको विन्टर यानि हाम्रो जब चिसो महिना आउँछ, चिसो महिनामा हामीले हेर्छौँ धाराहरूमा धाराको समस्या कहिलेकाहीँ पानी नआउन सक्छ। किन आउँदैन? किनभने चिसो महिनामा कहिलेकाहीँ पाइप फुट्न सक्छ। बस भनेको के पाइप चाहिँ फुट्यो, यो पाइपमा वाटर बगिरहेको छ अरे। चिसो महिनामा के हुन्छ त? यो पाइपहरू कहिलेकाहीँ क्र्याक भइदिन्छ, यसरी गएर गएर क्र्याक भइदिन्छ, यानि फुट्न सक्छ। So what is the reason behind in we know that अब वाटर बगेको के हुन्छ भन्दाखेरि जब चिसो महिनामा when the temperature फल, जब टेम्परेचर के हुन्छ त 0 डिग्री सेल्सियसमा हुन्छ। सो 0 डिग्री सेल्सियस भएको वाटर जब वाटर 0 डिग्री सेल्सियसमा आउँछ it becomes ice. So ice हुन बित्तिकै के हुन्छ भन्दाखेरि ice it try to occupies, आइसले के गर्छ त? आइसको भोल्युम के हुन्छ त? हाई हुन्छ। It occupies more volume. Volume के चाहियो त? अब हाई चाहियो। अब पाइपको त पाइप के हुन्छ भन्दाखेरि but volume of ice becomes high but pipe contracts due to cooling. जहिले पनि चिसोले गर्दा के हुन्छ, कुनै पनि अब्जेक्ट के हुन्छ त? कन्ट्र्याक्टेड हुन्छ है, कन्ट्र्याक्ट्स ड्यु टु कुलिङ। कुलिङले गर्दा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट्स हुन्छ but the volume of the ice के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ। त्यही पानीमा अब त्यो पानी जब आइस हुन्छ उसलाई अब चाहियो स्पेस चाहियो एकदम बढी, तर पाइप के हुन्छ? खुम्चिन्छ। यो के हुन्छ भन्दाखेरि यो यसरी अब अलिक खुम्चिन्छ। सो खुम्चियो भने के हुन्छ त? स्पेस अब कम भयो कि नै? So due to it creates के हुन्छ भन्दाखेरि हाई प्रेसर, जसले गर्दा के हुन्छ त? It creates high pressure, it creates imbalance भयो है। अब प्रेसर पनि इम्ब्यालेन्स भयो, हाई भयो pressure, due to which जसले गर्दा के हुन्छ त? पाइपहरू फुटिन्छ, पाइप बर्स्ट। सो अब हेर्नुहोस्, जब 0 डिग्री सेल्सियसमा आइस चाहियो बन्यो, आइस बनिसकेपछि it needs more space, it occupies the more space, उसलाई ठाउँ चाहियो बढी, तर पाइप के हुन्छ? एउटै सेमै छ। And the pipe also started contracting due to the cooling. चिसोले गर्दा के हुन्छ? पाइप खुम्चिन थाल्छ, उसको स्पेस यानि अकुपाइज यानि खुम्चिन सिकुड्न थाल्छ। And that's why due to the imbalance pressure between the pipe and the ice it's gets burst. अब ठाउँ कति भएन, ठाउँ भएन भने के हुन्छ त? अब कोही एउटा रुममा, एउटा सानो भाँडामा तिमीले बोतलमा पानी केही कोचेको कोचे भयो भने के हुन्छ? बोतल पक्कै फुट्ला कि नै? एउटा ब्यालुनमा, अब सपोज एउटा ब्यालुन भयो अरे, यो ब्यालुनमा पानी यसको क्षमताभन्दा धेरै पानी हामीले भर्न खोज्यो भने के हुन्छ? फाइनली it burst हुन्छ कि नै? किनभने यसले प्रेसर ह्यान्डल गर्न सक्ने क्षमता हुँदैन ड्यु एक्सेसिभ the elastic, उसको आफ्नो क्षमता अनुसार। सो अर्को क्वेसन के हुन्छ त? अब एउटा बोतल राख्नुहोस् रे, यो बोतल राख्दाखेरि तपाईँले बोतलमा पुरै फुल्ली रूपमा पानी भर्नुहोस् हो, फुल्ली रूपमा पानी भर्नुहोस् र यसलाई के गर्नुहोस्? फ्रिजमा राख्नुहोस्। फ्रिजमा राखिसकेपछि के कहिलेकाहीँ बोतल फुटेको देख्छौँ। किन फुट्छ भन्दाखेरि when the water change into ice, job water के हुन्छ त, यो वाटरलाई हामीले आइसमा चेन्ज गर्छौँ, यसको भोल्युम के हुन्छ त रे? इन्क्रिज हुन्छ। जहिले भोल्युम के हुन्छ? 4 डिग्री सेल्सियसमा मिनिमम हुन्छ, हामीलाई थाहा छ। 4 डिग्री एनामोलस एक्सपान्सनले के भनेको छ त? 4 डिग्री सेल्सियसमा एकदम भोल्युम कम हुन्छ। जब त्यहाँबाट तपाईँ तताउनुहोस् अथवा टेम्परेचर घटाउनुहोस् अथवा बढाउनुहोस्, जब घटाउन बढाउन के हुन्छ? 0 डिग्री सेल्सियसमा भोल्युम के हुन्छ? अब वाटर आइस बन्न बित्तिकै भोल्युम के भयो त? हाई भयो। अब भोल्युम पनि हाई, उसलाई ठाउँ चाहियो एकदम हाई, तर तपाईँले के गर्नुभएछ भन्दाखेरि यसमा ग्यापै छोड्नु भएछ, एकदम फुली रूपमा भरि गर्नुभएछ, अनि माथिबाट बोतलको बिर्को पनि टाइटली लगाइदिनु भएछ। के हुन्छ कि बोतल फुट्ला कि बोतल बिर्को लुज छ भने खुल्ला, अथवा के हुन्छ त यसलाई चाहियो ठाउँ मोर। सो ड्यु टु यसमा पनि इम्ब्यालेन्स प्रेसरले गर्दा के हुन्छ त यो फुट्न जान्छ, because it creates pressure on the wall of the bottle and which cannot holds, यसले होल्ड गर्न सक्दैन। एन्ड the आइसलाई के चाहियो त? It needs more space, because when it change to ice it occupies more space, but there is no any space to handle it, and that's why due to the imbalance pressure the bottle gets burst. यसरी के हुन्छ त बोतल पनि फुट्दो रहेछ। त्यही भएर त तपाईँले हेर्नुभयो र जब माउन्टेन ड्यूको एउटा बोतल हुन्छ नि, माउन्टेन ड्यूको बोतलमा के हुन्छ त माथि अलि भर्या हुँदैन, पुरै रूपमा भर्या हुँदैन। किन भर्या हुँदैन भने जब कस्टमरले लगेर फ्रिजिङ गरोस् अथवा पसलेले गएर फ्रिजिङ गरोस्, फ्रिजिङ गर्दा कहिलेकाहीँ के हुन्छ त यो आइसमा चेन्ज हुन्छ। आइसमा चेन्ज भएपछि त यसलाई पक्कै अलिक स्पेस चाहियो धेरै। सो जब स्पेस धेरै चाहिन्छ भने त्यो अवस्थामा के चाहियो त यो स्पेस हुन बित्तिकै यो खाली भएको ठाउँले मजाले अकुपाइज गर्छ र यो कोल्ड ड्रिङ्क्स भएको बोतल्सहरू फुट्दैन, किनभने त्यहाँ अलरेडी स्पेस उनीहरू कम्पनीहरू आइडिया लगाएर स्पेस छोड्या हुन्छ है। That's the fact and reason. अब हेर्नुहोस् यी अमेजिङ क्वेसनहरू सोधिरहेको छ। Close water taps crack in Himalaya region. Himalaya रिजनमा तपाईँले पहाडहरूमा गयो भने जब त्यहाँ भएको धाराहरू बन्द गरेर राखेको छ भने बिहान पटक हेर्दा के हुन्छ भन्दाखेरि त्यो धाराहरूको पाइपहरू धारा नै फुटेको हुन्छ। किन फुटेको हुन्छ भन्दाखेरि जब तपाईँले धारा बन्द गरिदिनु भयो भने के हुन्छ त पानी पक्कै त्यसमा जम्मा होला, पानी त बग्दैन। And when the due to the anomalous expansion of water, when there is no any flow of water, के हुन्छ वाटर सबै कलेक्सन भएर त्यसमै धारामा बस्छ। And when it change into the water, नाइटमा के हुन्छ भन्दाखेरि it change into अब 0 डिग्री सेल्सियस वाटर के हुन्छ भन्दाखेरि चिसोले गर्दा त temperature falls at 0 degree Celsius and it gets ice, ice बन्छ। And when it becomes ice it needs more space due to the expansion of volume. उसको भोल्युम अब उसलाई चाहियो के हुन्छ त स्पेस चाहियो धेरै, and due to its need more space which create a large amount of pressure on the wall of the pipe and hence finally it's cracks. Due to the imbalance प्रेसरले गर्दा के हुन्छ भन्दाखेरि यो फुट्न सक्छ। त्यही भएर राति हिमालय रिजनतिर तपाईँ जानुभयो भने रातिको धारा के हुन्छ टु प्रिभेन्ट फ्रम त्यहाँ क्र्याक्स यानि फुट्नबाट बचाउनको लागि धाराहरू खुल्लै छोडेर धारा खुल्लै छोडेर छोड्या हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि पानी बगिरहेको हुन्छ, त्यहाँ के हुन्छ भन्दाखेरि मजाले प्रेसर अथवा केही आइसैहरू बन्यो भने के हुन्छ भन्दाखेरि त्यहाँबाट फ्लो होस् भनेर है। So liquid food in cold region keep inside the water. वाटरमा किन राखिन्छ त अब हेर्नुहोस् है, डेन्सिटी अब वाटर के हुन्छ भन्दाखेरि यो वाटरमा किन कुनै पनि लिक्विड फुड के हुन्छ भन्दाखेरि अब उसलाई बचाउनको लागि प्रिभेन्सनको लागि पानीमा गएर राखिदिन्छ। जब तपाईँले त्यसलाई बन्द गरेर यसरी पानीमा राख्नु भयो भने के हुन्छ भन्दाखेरि माथिको सर्फेसहरू के भयो त आइस भयो, माइस भयो। अब वाटर तल के हुन्छ त 4 डिग्री सेल्सियसको डेन्सिटी हाई हुन्छ अनि तल के हुन्छ भन्दाखेरि वाटरै बसिरहेको हुन्छ। अब तपाईँले यहाँ केही बन्द गरेर खानेकुरा राखिदिनु भयो भने के हुन्छ त यसमा मजाले सेफली 4 डिग्री सेल्सियसमा यो पानी हो, पानीमा मजाले यो खानेकुरा लिक्विड फुडहरू के हुन्छ त आइसमा जम्दै जम्दैन। लिक्विड फुड छ भने तपाईँले केही लिक्विड फुड छ भने पक्कै यो टेम्परेचर 0 डिग्री सेल्सियस आउन बित्तिकै त्यो आइसमा चेन्ज हुन्छ। अनि तपाईँले पानीमा हालिदिनु भयो भने पानीको बाहिरी सर्फेस पो आइसले गर्दा के हुन्छ भन्दाखेरि 4 degree Celsius ice easily float on the surface of the water, माथि आइस हुन्छ, तर 4 डिग्री सेल्सियसको डेन्सिटी हाईले गर्दा तल के हुन्छ, पानी नै हुन्छ। यो पानीमा मजाले तपाईँले त्यो खानेकुरा सेभ गर्न भयो र चाहिने बेला निकालेर फेरि त्यो लिक्विड फुड खान पाइयो हो। So ghee and honey always solidify from, तपाईँले घी र हनी हेर्नु होला जहिले पनि बटमबाट एकदम सोलिडिफाई हुन्छ रे। Where is the water from the water चाहिँ आइस माथिबाट बन्छ, माथिको सर्फेसबाट सोलिडमा चेन्ज हुन्छ आइसमा। तर घीहरूलाई हेर्नुभयो भने एकदम तलबाट हुन्छ। किन? अब हेर्नुहोस् कारण के हो भन्दाखेरि यहाँ घी छ भने the density of the honey and ghee is, density यिनीहरूको के हुन्छ त, density of the honey and ghee, घीको density is higher than the liquid, liquid भन्दा के हुन्छ त हाई हुन्छ। अब घी जति पनि छ त्यो गएर बेसमा बन्छ। अब यिनीहरूमा भएको अलिअलि पानी लिक्विडहरू के भइदिन्छ त माथि जान्छ, अनि माथि गइसकेपछि के हुन्छ त यिनीहरू लिक्विड भएको डेन्सिटी हाईले गर्दा के भयो त बेसमा आयो। तर लिक्विड माथि आइसकेपछि के हुन्छ भन्दाखेरि it's change into ice, solidification भएर आइसमा चेन्ज हुन्छ। तर वाटर के भयो त टपबाट किन चेन्ज भयो भन्दाखेरि अब 4 डिग्री सेल्सियसको टेम्परेचर भएको वाटर के हुन्छ डेन्सिटी हाई भएर तल गयो, तर सर्फेसमा के हुन्छ भन्दाखेरि आइस 0 डिग्री सेल्सियस आउन बित्तिकै सर्फेस के भयो त आइसमा चेन्ज भयो है। यति चाहिँ बेसिक बुझ्नु ल है। जहिले पनि घी चाहिँ के हुन्छ हाई डेन्सिटीले गर्दा तल आयो, अनि लिक्विड पार्ट के भयो त माथि गयो, किनभने डेन्सिटी उनीहरूको कम हुन्छ लिक्विडको। सो डेन्सिटी कम हुने बित्तिकै माथि गयो, अनि यो घी र हनी के हो तल आयो। तल आइसकेपछि के हुन्छ त यिनीहरू यहीँबाट डेन्सिटी हाई भयो, यिनीहरूको के हुन्छ त सोलिडिफिकेसन यहीँबाट भयो, तर लिक्विड माथि छ भने यिनीहरूको सोलिडिफिकेसन माथिबाट भयो है, वाटर यानि लिक्विड पार्ट्सहरू। ओके, thank you. यस्तै क्वेसन हो, प्र्याक्टिस गर्नु होला। अर्को पार्टमा हामी के लिएर आएको त स्पेसिफिक हिट क्यापासिटी पढाउन। Okay, see you next classes, best wishes for your journey.